नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा राजनीतिक हाबी भएको विषय उदाङ्गो भएको छ। खास गरी सत्ता सहयात्राका प्रमुख दल नेपाली काङ्ग्रेस र एमालेको स्वार्थका कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको हो। राष्ट्र बैंक ऐनको दफा 21 को कमा राजनीतिक दलको सदस्य वा पदाधिकारी गभर्नर बन्न नसक्ने उल्लेख भए पनि काङ्ग्रेस र एमाले आफ्नो पार्टीको व्यक्तिलाई गभर्नर बनाउन सुरुदेखि नै रस्साकसी गरेका थिए। अन्तिममा सरकारको नेतृत्व गरिरहेको दल एमाले सत्ता साझेदार दल काङ्ग्रेसलाई गभर्नर छान्न राजी भए पनि राष्ट्र बैंकले अहिलेसम्म गभर्नर पाएको छैन, जसका कारण चैत्र 24 यता गभर्नर पद रिक्त छ। त्यसो त केन्द्रीय बैंकको गभर्नर नियुक्तिमा सरकारले आलटाल मात्रै गरेको छैन, कानुनको पनि गम्भीर उल्लङ्घन गरेको छ। राष्ट्र बैंक ऐन 2058मा बहालवाला गभर्नरको कार्यकाल एक महिना बाँकी छँदै नयाँ गभर्नर नियुक्ति गर्ने प्रावधान छ। राष्ट्र बैंक ऐनको दफा 25 अनुसार नेपाल सरकारको बहालवाला गभर्नरको पद रिक्त हुनु एक महिना अगावै नयाँ गभर्नर नियुक्त गरेर त्यसको सार्वजनिक सूचना समेत प्रकाशित गर्ने भनिए पनि यो प्रावधानको उल्लङ्घन सरकारले गरेको प्रष्ट छ। तर ढिलाइबारे स्वीकार गर्न सत्तारूढ दल एमाले तयार देखिँदैन। एमाले प्रमुख सचेतक महेश बर्तौलाले सरकारले केही दिनभित्रै नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्ने दावी गर्छन्। गभर्नर नियुक्तिका लागि छलफलले केही समय लिएको तर कुनै असमझदारी नरहेको उनको भनाइ छ।
यो चाँडै हुन्छ, यो कुनै गाँठो अड्केको होइन, नियमित प्रक्रियामा छ, चाँडै एउटा प्रक्रियाबाट अगाडि बढ्छ।
डेढ महिना हुन लागिसक्यो नि त।
त्यस कारणले गर्दा कहिलेकाहीँ यस्तो हुन्छ, तर यो नियमित प्रक्रियामै छ, यसले कुनै गाँठो पनि परेको छैन, अप्ठ्यारो पनि भएको छैन। चाँडै नै गभर्नर राष्ट्र ब्याङ्कले त्यहाँको नेतृत्व गभर्नर पाउँछ।
यता काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले निमित्त गभर्नर निलम ढुङ्गानाकै कारण नियुक्तिको प्रक्रिया रोकिएको बताएका छन्। ढुङ्गानाले अरूको राजीनामा स्वीकृत नगर्ने अडान लिँदै आएकोले समस्या उत्पन्न भएको दावी गर्दै यसले समग्र बजेटमा प्रभाव पार्ने समेत बताएका छन्। सिफारिस समितिले छिट्टोभन्दा छिट्टो टुङ्ग्याउनु पर्ने उनको भनाइ भएको छ।
अब गभर्नरको निमित्त गभर्नरसँगै आएर हल्ला अड्किएको छ। उहाँले अलिकता थाहा पाइहाल्नुभयो, म अर्काको राजीनामा स्वीकृत गर्छु गर्दिनँ भनेर अड्डिलिए जस्तो लागेको छ। सरकारले यसलाई होल्ड गर्दा के अरे यसलाई समाधान गर्ने बाटोमा गएको छ। हामी चाहन्छौँ कसैका लहरका भरमा, कसैका लहरका भरमा यसलाई ढिलो समय लानु हुँदैन। अर्थतन्त्र झन् चलायमान छ। यहाँ तपाईँहरूले सुन्नु भएको छ, धितो बोर्डको व्यापक समाचारहरू आएका छन्। आर्थिक रूपमा त्यो कमजोर भयो भने के हुन्छ? अर्थ अहिले हामी यो वार्षिक बजेटमाथि छलफल गरिरहेका छौँ। बजेट अधिवेशनमा अर्थ मन्त्रीले प्रस्तुत गर्ने बजेटमा गभर्नरै नभएको बेला राष्ट्र ब्याङ्कमा हो भने नकारात्मक असर पर्न सक्छ। त्यसैले गभर्नर छिटोभन्दा छिटो नियुक्ति हुनुपर्छ।
यसरी केन्द्रीय बैंकको गभर्नर नियुक्तिमा सत्तारूढ दलले निकै हस्तक्षेप गरिरहेको बुझ्न कठिन छैन। 2081 चैत्र 25 गते अर्थ मन्त्रालयले निलम ढुङ्गानालाई कामु गभर्नरको जिम्मेवारी दिएकै दिन नयाँ गभर्नर नियुक्ति गर्ने भनिए पनि त्यो हुन सकेन। त्यसपछि सिफारिस समितिमा कसको मान्छे राख्ने भन्ने किचलो सुरु भयो। चैत्र 10 गते अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्य गभर्नर सिफारिस समिति बने पनि सदस्यहरू खोज्न समय लाग्यो। जसोतसो समितिले पूर्णता पाए पनि लामो समय बैठक नै बस्न सकेन। बैठक बस्न नसकेपछि काङ्ग्रेसबाट सिफारिस समिति सदस्य रहेका डाक्टर विश्व पौडेल विदेशतिर लागे। उनी फर्किएपछि सिफारिस समितिको बैठक बस्छ भन्ने थियो, तर अर्का सदस्य विजयनाथ भट्टराईले वैशाख 9 गते राजीनामा दिए। पूर्व गभर्नर समेत रहेका भट्टराईले सिफारिस समितिका संयोजक अर्थमन्त्री विष्णु पौडेलले समितिको बैठक नबोलाएको भन्दै राजीनामा दिएर हिँडेका थिए। फेरि एमाले समर्थित निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई समिति सदस्य बनाइयो, तैपनि समितिको बैठक भने बस्न सकेन। अधिकारी सिफारिस समितिमा बस्न नमिल्ने भन्दै सर्वोच्च अदालतमा रिट नै दर्ता भएको छ। यसबीचमा काङ्ग्रेस समर्थित डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउन दुई दल सहमत भएको चर्चा चले पनि उनले कार्यकारी निर्देशकबाट बुझाएको राजीनामा स्वीकृत भएन। कामु गभर्नर रहेकी ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 3 पटक प्रधानमन्त्रीलाई भेटेर राजीनामा स्वीकृत गराउन भनिसकेका छन्। प्रधानमन्त्री केपी ओलीले पनि अर्थमन्त्री विष्णु पौडेल मार्फत भट्टको राजीनामा स्वीकृत गराउन कामु गभर्नर ढुङ्गानालाई आग्रह गरे पनि उनले अटेर गर्दै आएकी छन्। लगत्तै गभर्नर सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईले बैठक नराखेको भन्दै वैशाख 9 गते राजीनामा दिएर हिँडे। डाक्टर भट्टको राजीनामा स्वीकृत नभएपछि रन्थनिएको नेपाली काङ्ग्रेस सिफारिस समिति सदस्य डाक्टर विश्व पौडेललाई नै गभर्नर बनाउनु पर्ने भन्दै प्रधानमन्त्रीलाई नाम दियो। जसअनुसार पौडेलले आइतबार मात्रै छनौट समिति सदस्यबाट राजीनामा दिएका छन्, जसका कारण अब सिफारिस समिति फेरि रिक्त भएको छ। अब पहिला सिफारिस समितिलाई पूर्णता दिनुपर्ने बाध्यतामा सरकार छ, त्यसपछि बल्ल सिफारिस समितिले 3 जनाको नाम मन्त्री परिषदमा पठाउनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।